यो नजानिकन चाहिँ हामीले गर्न सुख पाउने रहन्छौँ। त्यस कारणले हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। हामीले भनिरहेछौँ धेरै मसिनो छ। तपाईँ अहिले हेर्नुहोस्, मैले बोकेर हिँडेको 102 बुँदे तपाईँ अलमल्ला पर्नुहुन्छ, तर 102 बुँदे त्यसलाई तपाईँ थाती राख्नु, 7-8वटा कुरा पालन गरिदिनुहोस्, संस्था फन्दामा पर्दैन। तर जिस्ट कुरा हामीले आम प्रशिक्षणमा भन्ने गरेका छौँ। तपाईँलाई साँच्चै त्यस्तो परेको हो भने हामीले कानुनी सल्लाहकार राखेका छौँ, तपाईँले भन्नुहोस्, फोन गर्नुहोस्, अप्ठ्यारो नमानिकन। हामी उहाँहरूलाई पनि तपाईँहरूको सञ्चालक कर्मचारीलाई राखेर एक दिन त्यहीँ पढाउने गरी पठाइदिन्छौँ हामी, समस्या छैन त, हामी सहयोग गर्छौँ। भन्नु पर्यो। आज भन्नुभयो यहाँ आएर लामो समय एकजना एउटा संस्थाको हाम्रो नुवाकोटको अध्यक्षज्यूले भन्नुभयो, त्यो एउटा गर्वको कुरा हो। कहाँ भन्ने त, आफ्नो परेका पीडाहरू मेन ठाउँै मुख्य ठाउँै यही हो। मेसै लाएर सबै कुरा सुनाउनु भयो। त्यसले एउटा हामी सबैलाई ज्ञान पनि भएको छ। हाम्रो लागि सानो छ, त्यहाँको लागि ठुलो छ, ती कुराहरू अप्ठ्यारो छ। त्यसकारण यी सबै समस्या तपाईँ एक्लैले सक्नु भएन भने हामी दुई थरी तीन थरी भएर पनि साझेदार रूपबाट यी समस्याहरू समाधान गर्नुपर्छ। मलाई त आज यहाँ मैले यसो हेरेँ, अब हाम्रो रुकुम पश्चिमबाट एउटा तपाईँ हामी सुगममा बसेकोले हामीले सुन्नुपर्ने कुरा, रुकुम पश्चिम छेबाङबाट साना किसानको त्यहाँको अध्यक्ष होइन रविन्द्र विष्ट, म त छक्क परेँ, उहाँको त पसल हेरेर म आएको छु। उहाँले त्यो क्षेत्रकै गेडागुडीदेखि लिएर बिउहरू सारा चिजहरू उहाँले बाहिर सप्लाई गर्नुहुन्छ, कर्णालीभरि पनि सम्पर्क गर्नुभएको छ, यहीँ आउनु भएको छ। अघि आएर उहाँले हात जोडेर भन्नुभयो, तपाईँहरूले सबैले साथ दिनुहोस् भन्नुभयो। सहकारी भने के? सहकारी भनेको उहाँले उत्पादन गरेको तपाईँले लिने, तपाईँले उत्पादन गरेको अर्कोलाई पठाउने, हामीभित्र एक्सचेन्ज गर्ने हो, एउटा एक आपसमा हामीले चलाउने हो। त्यसकारण उहाँले यति धेरै चिजहरू उत्पादन गर्नुभएको छ। भोलि हामी प्रत्येक संस्थामा पनि चाहिने चिजहरू, पृथ्वीनगरले चिया उत्पादन गर्छ भने प्रत्येक संस्था त्यो चिया बिक्री किन नगर्ने? हाम्रा सदस्यले चिया खान्छन् भने हाम्रो सहकारीले उत्पादन गरेर चिया हामी किन नखाने? त्यो काम हामी किन नगर्ने? तपाईँ त्यो महारानी झोडाले साइलेस उत्पादन गर्छ, हामी हाम्रो सहकारीको साइलेस हाम्रो वस्तुलाई दानाको रूपमा किन नलाने? अनि हाम्रो रघुनाथपुर डुमरबना जस्ताले अथवा अरू संस्थाले चामल उत्पादन गरेको छ, त्यो चामल हामीले ल्याएर किन बिक्री नगर्ने? तपाईँले हाम्रो मिलबाट आएको चामल अनि रुकुममा लगेर बिक्री गर्दाखेरि अनि चिल्स्या परेको 12 वर्ष अगाडिको चामल हाम्रो त्यहाँको मान्छेलाई अनि कहाँको इन्डियाको व्यापारीबाट आएको चिज त्यहाँ पुर्याउने, हाम्रो सहकारीको चिज पुर्याउन हामी, अनि पो हामी सहकारी भएको चाहिँ ठिक हुन्छ त। त्यस कारणले बरु तपाईँले चाहिँ डुमरबनालाई फोन गर्नुहोस्, डुमरबनाले गाडीबाट चाहिँ तपाईँ रुकुममा लगेर चामल झारिदिन्छ, तपाईँ बिक्री गर्नुहोस्, उहाँको खातामा त्यहीँबाट पैसा हालिदिनुहोस्, बाँकी नाफा तपाईँ लिनुहोस्, शुद्ध चिज खुवाउनुहोस्। अनि त्यो कुहिएको चामल तपाईँको सहकारी हुँदा हुँदै सहकारीको चामल शुद्ध छ भने तपाईँ कुहिएको चामल तपाईँको सदस्यलाई किन खुवाउनुहुन्छ? अरू चिज तपाईँको सदस्यलाई किन खुवाउनुहुन्छ तपाईँ? यसको लागि खोल्या हो र हामीले सहकारी, यसको मध्यस्थताको भूमिका त हामीले खेल्न पर्यो नि भन्ने कुरा सहकारीको मर्मको कुरा गरेँ है मैले। यो चिजहरू बिस्तारै हामीले यो बाटो जानुपर्छ जस्तो लाग्छ मलाई। मैले अब मेरो दिमागले सम्झे जति यति टिपेँ, कति हाम्रो सिओ साहबले बताउनु भयो, तर यो केही पनि होइन। मलाई त एकदम कडा कडा आफू र बाबे बनाउने कुरा निकाल्नुहुन्छ कि भन्ने डर लागेको थियो, तर तपाईँले कति मिठो शिष्ट रूपले हामीलाई सबैले धन्यवाद दिनुभयो, अलिअलि सुझाव दिनुभएको छ। तर यतिले पनि हामी सजग हुन्छौँ, तपाईँले उठाउनु भएको विषयमा हामी गम्भीर हुन्छौँ। यो संस्थाको ध्यान आकर्षण भएको छ। पछिल्ला दिनमा हामी सकभर कुनै पनि गल्ती नगर्ने गरी हामी भोलिका दिनमा हाम्रो कार्यक्रमहरू अगाडि बढाउनेछौँ। तपाईँले सुझाव दिन नभुल्नुहोस्, हामीलाई भन्न तपाईँले नहिचकिचाउनुहोस्। राम्रोसँग मजासँग यो संस्था तपाईँको हो, हामीभन्दा पनि तपाईँहरू ठुलो हो। हामी त एउटा काम गर्ने एउटा गोठालो जस्तो मात्रै हो, तर यसको मालिक हाम्रा संस्थाहरू छन्, पब्लिकहरू हुनुहुन्छ, आदरणीय शेरधनीहरू हुनुहुन्छ। तपाईँहरू हामीभन्दा ठुलो मान्छे हो, हामीलाई तपाईँले भन्न मिल्छ, हामी तपाईँहरूको कुरालाई सुनाइ गर्छौँ। अन्तिममा म एकछिन पछाडि कतिले खाना खानु भएको छैन, आज म त्यतापट्टि जान पाइनँ। हिजो हामीले निर्वाचन रातिसम्म सकियो। अहिले चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको भर्खर पदाधिकारीको पनि हाम्रो निर्वाचनको काम सम्पन्न भयो। अघि भर्खर तपाईँले सुन्नुभयो कि हाम्रो अहिले हामीले धेरै बेलुका रातिसम्म मेहनत गरेर हामीले मतदान गऱ्यौँ। त्यो मतदानको प्रतिफल भर्खर आएको छ अन्तिममा। अहिले अब नयाँ नेतृत्वमा हामी सबैको प्रतिनिधित्व गर्ने गरी यी सबै भावनाहरू समेट्ने गरी फेरि पनि म भन्छु, मलाई हिजो सङ्घ र बैङ्कको अध्यक्ष बनाउनु भएको थियो। म कसैलाई भनिनँ, म बैङ्कतिर आएर सुन्दाखेरि सङ्घको बारेमा अलिअलि टिप्पणी हुन्थ्यो, सङ्घका गुनासाहरू सुनाउनुहुन्थ्यो यतापट्टि। अनि म सुन्थेँ सुन्थेँ, अनि सङ्घपट्टि गएपछि यो कुरा सच्याउनुहोस् भन्थेँ। अनि सङ्घमा गएपछि बैङ्कपट्टिको टिप्पणी आउँथ्यो, त्यहाँ यसो गरे उसो गरे भन्नुहुन्थ्यो। अनि बिस्तारै आएर त त्यसो नगर्नु है, त्यस्तो नगर्नुहोस्, यो दुईटा हाम्रो एउटै अङ्ग हो, यो दुईटा मिलेर नचलिकन यो अभियान राम्रो हुँदैन। आज एसियामा यो कार्यक्रम सबभन्दा राम्रो उदाहरण र नमुनाको कार्यक्रम के भयो भन्दा यो दुईटा छाता निकाय, एउटा वित्तीय कारोबार गर्ने, अर्को गैर वित्तीय सेवा दिने। गैर वित्तीय सेवा सङ्घले दिन्छ भने वित्तीय सेवा बैङ्कले दिन्छ। यो दुईटा भएको कारणले यो कार्यक्रम मिठो भएको हो। आज मुलुकले विदेशी संसारले मन पराएको कारण त्यही हो। यो दुईटा निकाय नमिलेसम्म, यो दुईटैले ध्यान पुर्याएर हामी सँगै मिलेर नगएसम्म यो कार्यक्रम अगाडि बढ्दैन। त्यसकारण यो दुईटा छाता निकायको सेवा गर्ने थलो कुन भन्दा तलको प्राइमेरी संस्था हो। त्यो प्राइमेरी संस्था तल दुईटैले लाने कार्यक्रम त्यहीँ हो। जब दुईटैले एकै ठाउँमा लान्छ भने उसको दुईटैको उद्देश्य सँगै जानुपर्छ। त्यस कारणले यो दुईटा सँगै सँगै जाने गरी पनि म अध्यक्षबाट केन्द्रीय सङ्घमा नगए पनि त्यहाँ एउटा मध्यस्थता गर्नको लागि हाम्रो सुखदेव न्यौपाने सर सञ्चालकमा निर्वाचित हुनुभएको छ। एकराज सर अध्यक्ष हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, अत्यन्तै सबैका बिचमा समन्वय गरेर एकदम मेहनत गरेर लाग्ने, सबैसँग मिलनसार रूपले अगाडि बढ्न सक्ने क्षमता पनि भएको, लगनशील भएको, अत्यन्तै हुनहारै एउटा महत्त्वपूर्ण व्यक्तिलाई हामीले त्यसै जिम्मा लगाएको छैनौँ। त्यसै जिम्मा लगाएर धेरै विचार गरेर, धेरै पहिलादेखि सोच विचार गरेर उहाँलाई हामीले अध्यक्षमा अगाडि सारेको, अहिले निर्वाचित हुनुभएको छ। त्यस कारणले सुखदेव सरले म नजाने कि भन्नुभएको थियो, उहाँको रहरले मात्रै होइन, यो दुईवटा भोलि गएर कतै कन्फ्लिक्ट हुन्छ कि भनेर पनि तपाईँ अहिले त्यतातिर पनि बस्नुहोस्, त्यताको र यताको बिचमा बेला बेला कहिले कहिले अलिअलि खचमच भयो भने मिलाउन सजिलो हुन्छ भन्ने कुरा पनि हामीले सोच्यौँ। त्यसकारण म अहिले हाम्रो नवनिर्वाचित सञ्चालक हिजै घोषणा भइसक्नु भएको छ। आज हाम्रो मैले चाहिँ यो कार्यक्रम समापन गर्नभन्दा अगाडि यति मलाई खुसी लाग्यो, यस हामी सबैको बिचमा पहिला त हामी आफआफै बसेर अध्यक्ष चुन्थ्यौँ, पदाधिकारी गर्थ्यौँ सञ्चालकले। आज के भयो भने तपाईँहरू यहाँ छँदै यत्रो रोबरको बिचमा नै कतिले एकराज सर यो बिचमा ग्याप भएकोले को हुनुहुन्छ होला, नयाँ संस्थामा आउनेलाई पनि अप्ठ्यारो छ, उपाध्यक्षज्यूहरू को हुनुहुन्छ अनि हाम्रो सचिव कोषाध्यक्ष को हुनुहुन्छ भन्ने कुरा पनि यहाँ हामीलाई जिज्ञासा हुनसक्छ। म सबभन्दा तपाईँहरू सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो एकराज सरको नेतृत्वमा सिङ्गो टिम, 15 जनाको टिम र 3 जना लेखा सुपर्यवेक्षण समिति जो महेश्वर सुवेदी सरको नेतृत्वमा भएको छ, यो सबै टिमलाई एकचोटि तपाईँहरू सबै उल्लासमय तरिकाले सबैले एकदम आवाज राम्रोसँग आउने गरी ताली लगाएर उहाँहरू सबैलाई बधाई दिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म एकचोटि हाम्रो एकराज सरलाई म यो समापन गर्नभन्दा अगाडि नै गरेँ मैले, किनभने यो कार्यक्रम हामी सबैको एकचोटि अगाडि आएर सर उभिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष हाम्रो पूर्ण शर्मा सर, उहाँ पनि यहाँ अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष हाम्रो मिना ढकालज्यू, उहाँलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्छु। त्यसै गरी हाम्रो अहिले कोषाध्यक्ष अहिले पनि हाम्रो गीता केसी म्याडम हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। र सचिवमा अहिले नयाँ अनुहार आउनु भएको छ चिरञ्जीवी केसी, उहाँलाई पनि म यहाँ अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो सञ्चालकज्यूहरू मैले लिस्ट दिएको छैन, तर मलाई सबैलाई म चिन्छु। म पूर्वबाट, कोशी प्रदेशबाट, हामी पूर्वबाटै सुरु गरौँ। हाम्रो म्याडम अगाडि आइदिन, इन्द्रा म्याडमलाई अगाडि आइदिनको लागि म अनुरोध गर्छु। त्यसै गरी हरिबहादुर बस्नेत ज्यू सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु। अनि त्यसै गरी हाम्रो मधेस प्रदेशबाट मिश्रीलाल सञ्चालकज्यू मिश्रीलाल सरलाई अगाडि आइदिन अनुरोध गर्छु। र त्यसै गरी हाम्रो बागमती प्रदेशबाट पनि लेखा सदस्य हुनुहुन्छ, पवित्रा म्याडम हुनुहुन्छ। अनि त्यसै गरी उहाँलाई पनि म अनुरोध गर्छु। अनि हाम्रो गण्डकी प्रदेशबाट कृष्णबाबु श्रेष्ठ, अनि त्यसै गरी देवकी कुमारी भण्डारी म्याडमलाई, उहाँलाई पनि म अनुरोध गर्छु। अनि त्यसै गरी लुम्बिनीबाट हाम्रो सुखदेव नेउपाने सर, त्यसै गरी हरिबहादुर अधिकारीज्यू कहाँ हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्छु। त्यसै गरी हाम्रो के अरे कर्णाली प्रदेशबाट धर्म थापा, उहाँलाई पनि म अनुरोध गर्छु। अनि सुदूरपश्चिमबाट गोमा आचार्य म्याडमलाई म अनुरोध गर्छु। त्यसै गरी धर्म कुमार सरलाई पनि म अनुरोध गर्छु। अरू मैले कसको नाम छुटाएँ भनिसकेँ, मैले धर्म थापा भनिसकेँ। र मैले अनि महेश्वर सर संयोजक, अनि सदस्यमा हाम्रो पूर्ण विष्ट, म उहाँहरूलाई पनि अनुरोध गर्छु। अब अघि हामीले उहाँहरूलाई किन खालि मैले चिनाउनुको लागि मात्रै हामीले अघि हाम्रो केन्द्रीय सङ्घको तर्फबाट उहाँहरूलाई चाहिँ त्यहाँ बधाई दिने र उहाँलाई खादाबाट चाहिँ सम्मान गर्ने काम पनि भएको छ। र अब म यति आदरणीय हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरू सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँहरूको कार्यकाल एकदम राम्रो होस् र यहाँहरूलाई अझ यो सङ्घलाई यो अभियानलाई अगाडि बढाउनको लागि यहाँहरूलाई राम्रो प्रेरणा मिलोस्, हामी यहाँहरूको साथमा छौँ। म यही कुराहरू भन्दै म सर म्याडमहरूलाई फेरि पनि अब हामीसँग कसैसँग खादा केही पनि छैन, केही दिन सकेनौँ, खालि बधाईको लागि उभ्याउँ र यहाँहरूको बिचमा परिचित गर्नको लागि हामीले यो यहाँहरू सबैको बिचमा परिचित गर्न गरेका छौँ। म यहाँहरू सबैलाई धन्यवाद दिएर म समापन गर्छु। यो आजको उहाँहरूको कार्यकालको शुभकामना दिँदै यो 24औँ वार्षिक साधारण सभा यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय सहकारी।